हामी पार्टी फुट्नलाई तयारी भएर बसिरहेको छ।
पार्टी मिल्दैन, पार्टी फुट्छ।
अब पार्टी फुट्ने फुट्छै भन्यो भने ढुक्क भएर फुट्छ, पार्टी नै फुट्छ। गगन थापा त अब छटपटाउनु सुरु भइसकेको छ। हामीले के छ र लिन नै दिएन यार। यो महानगरपालिका चलाउने काम र जुन अहिले प्रधानमन्त्री चलाउने काम फरक छ। 84को चुनावमा यो दुईटै उप प्रधानमन्त्री न कुनै पनि दुईटै उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपति आशा प्रदान गर्दै बिदा। तपाईँको चाहिँ
उहाँलाई त तपाईँको कामना थियो नि अघिल्लो बजेट भाषणमा, कस्तो कामना पुरा भयो क्या तपाईँको?
होइन थियो हो, होइन सुन्नु, गगन थापा त डुबिसक्यो त भने अब गगन थापाले के खेलाएर बस्ने? अब चाहिँ जित्नु पर्दैन चुनाव उसले, खै त कसरी चुनाव हार्यो त उसले?
हराउन लाग्नु भयो अरे भित्री भित्री।
हराउनु लागेर हुन्छ, भतुवा भन्छ अझ भन्ने हो भने त।
भिरकुटी मण्डपबाट जसरी नेपाली कङ्ग्रेसको महामन्त्रीमा गगन थापा सजिएर जानुभयो, निर्वाचनमा नेपाली कङ्ग्रेस गयो, जुन खालको परिणाम सोच्नु भएको थियो यहाँहरूले त्यो खालको परिणाम पाउन सक्नु भएन। नेपाली कङ्ग्रेसले यो पटक जो जसरी सोचेको थियो त्यो खालको परिणाम पाउन सकेन र अहिले नेपाली कङ्ग्रेस तपाईँहरूले फुटाउँदै हुनुहुन्छ भनेर भन्ने बजारमा व्याप्त चर्चा छ।
त्यो
तपाईँहरू नेपाली कङ्ग्रेस फुटाउँदै हुनुहुन्छ?
भिरकुटी मण्डलबाट पाउँदैन भन्ने कुरा त त्यो सबैलाई थाहै थियो। त्यो भिरकुटी मण्डल भनेको चाहिँ एउटा उखान के छ भने चाइनाको व्यापार हिजो छ आज छैन भनेको छ नि, त्यहाँ पहिला चाइनिज व्यापारहरू गर्थ्यो अरे। अनि भिरकुटी मण्डलको सामान चाहिँ आज छ भोलि छैन भने जस्तो गगनको नि त्यो त्यहाँ भिरकुटी मण्डल जुन कार्यक्रम गर्नुभयो हिजो छ आज छैन। गगन थापाले जुन तरिकाले त्यहाँ गर्नुभयो काममा, गरेको काममा उहाँले गर्नुपर्ने काम त्यो होइन, उहाँले गलत कामबाट त्यो काम गर्नुभएको छ। त्यो हिसाबले पार्टीको अहिले हामी सानो रूपमा 38वटा सिटमा बसिरहनु परेको छ। र तपाईँले जुन भयो पार्टी फुटाउने कुराहरू, पार्टी फुट्छ भन्ने कुरो, त्यस्तो अहिलेसम्म यस्तो कुराहरू भएको छैन। जब गगनजीलाई दुईवटा कुरा हुन्छ, गगनजीले आफैले व्यक्तिगत टिम मिलेर सञ्चालन गर्नु सकेको यो पार्टी हो भने हामी पार्टी मिल्छ होइन। गगनजीलाई अन्त कसैले सञ्चालन गरेको हो यो भने आफ्नो बुद्धिले नै अर्काको बुद्धिले सञ्चालन गरेको हो भने पार्टी चाहिँ फुट्छ।
गगन थापा चाहिँ अन्तैबाट सञ्चालित हुन सक्ने त्यो आधार देख्नु भएको छ यहाँले?
होइन, त्यस्तो होइन, त्यो अब होइन, अब म त्यसरी अब प्रमाण नभएको कुरा मैले देखेको छैन। तर जहाँसम्म लाग्छ उहाँले आफैले चलाएको हो यो पार्टी, आफ्नै आफ्नै विवेकले आफ्नै तरिकाले बुद्धिले चलाउनु पर्यो। पार्टी एकता हुनु खोज्नु पर्यो भने यो पार्टी एक हुन्छ होइन। अब होइन उहाँले अर्काको सल्लाह सुझावले चलाएको हो भने हामी पार्टी फुट्नलाई तयारी भएर बसिरहेको छ,
तपाईँहरू पार्टी फुटाउनु तयार हुनुहुन्छ, गगन थापाको नेतृत्व चाहिँ नस्वीकार्ने नै हो?
तयारी छ। नसुक्यार्ने यस्तो हो, सुन्नुहोस् न, नसुक्यार्ने कुरै होइन। उहाँले सुक्यार्ने भनेको खोज मैले किन भने त उहाँले सुक्यार्न लागि हामीले चाहिँ अब चाहिँ यो अद्यावधि गर्ने भन्ने कुराहरू छ। आज गगन थापाले अद्यावधि गर्ला, भोलि त्यहाँ विश्वप्रकाश आएर अद्यावधि गरौँ भनाउला, भोलि चाहिँ प्रदीप पौडेल आएर चाहिँ अद्यावधि गरौँ भनाउला, भोलि तपाईँको चाहिँ अब चाहिँ के अरे के भूषाल रे उपसभापति के भूषालले गरौँ भन्ला, त्यो त्यस्तो अद्यावधि गर्ने भने हामीले जहाँसम्म लाग्छ गगन थापाको चिठी अनुसार, उहाँले पठाएको चिठी अनुसार हामीले मङ्सिरभित्रमै हामीले चाहिँ क्रियाशीलहरू हामीले रिन्यू गरेर पठाइसकेका छ। अब त्यसलाई फेरि कहाँ खोज्नु जाने अब भन्नु न। अब त्यो हिसाबले यस्तो छ, उहाँले यो पार्टी नफुटोस् भन्ने मेरो त धारणा हो। तर उहाँको व्यवहारिकताले गर्दाखेरि पार्टी जहाँसम्म लाग्छ पार्टी फुट्ने होइन। हामीले हाम्रो टिमको मानिसहरू, कार्यकर्ता, भोटर, नेताहरू एक ठाउँ बस्ने भनेर हामी त्यो वातावरण बनाउन गएको छ। जस्तै अब 2 दिन 3 दिन अगाडि कुरा सुनेको थिएँ, गगन थापाले कता बोल्नु भएको थियो, अब चाहिँ इकाइ सभापतिहरूलाई तपाईँले सुन्नुभयो होला, कारवाही गर्छु अद्यावधि गरेन भनेर। इकाइ सभापति गाउँ गाउँमा कुना कुनामा ल बसिदिनुहोस् न, इकाइ सभापतिले हामीले हात जोडी जोडी इकाइ सभापतिहरू राखेको हामीहरूले कुना कुनामा छ, अहिले कारवाही गर्ने त्यो इकाइ सभापति एउटा गाउँको चाहिँ इकाइ सभापति लेम्यानलाई चाहिँ कारवाही गरेर के हुन्छ होइन। यो तरिकाले उहाँसँग हाम्रो कुराकानी जहाँसम्म लाग्छ मिल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ,
गगन थापासँग तपाईँहरूको कुरा नमिल्नेवाला नै देख्नुहुन्छ तपाईँहरू।
नमिल्नेवालै छ लगभग।
त्यो तपाईँहरूको कारणले चाहिँ धेरै हो भनेर भन्छन् क्या मान्छेहरू। जस्तो देउबा प्यानललाई चाहिँ गगन थापाको नेतृत्व स्वीकार्न नै तयार, यो हामीभन्दा सानो हो, भर्खर 50 वर्षको मान्छे, हामीभन्दा सानो मान्छे अगाडि बढो, नेपाली कङ्ग्रेस भनेको चाहिँ बुढा पाकाले मात्र नेतृत्व गर्ने, यो 50 वर्षको मान्छेलाई हामी नेतृत्वमा स्वीकार्न तयार छैनौँ भनेर देउबा प्यानलको चाहिँ
होइन, त्यस्तो होइन, होइन त्यो त्यस्तो त्यो गलत कुरा हो। अब सुन्नु न, स्वीकार्ने कुरामा त सुन्नुहोस् न, मैले तपाईँको सुनौलो नेपालमा पनि मैले अहिले इन्टरभ्यू दिइरहेको छ, मैले हिमालय टेलिभिजनमा पनि दिएको छु, सगरमाथामा पनि दिएको छु। अब मैले त धेरैवटा टेलिभिजनमा, तपाईँको टेलिभिजन होइन भने मैले नदिने, नस्वीकार्ने, स्वीकार्ने हो, तर स्वीकार्ने सिस्टमभित्र स्वीकार्नु पऱ्यो कि।
उहाँले नम्बर 1मा तपाईँले विशेष अधिवेशन गर्ने भनेर उहाँले भित्र माइन्टिङमा चाहिँ नियमित गर्ने भनेर उहाँ माइन्टिङमा सही गर्दै आउने महामन्त्रीले, अझ क्रियाशील यति महिनाभित्रमा मङ्सिरभरिमा क्रियाशील चाहिँ तपाईँहरूले क्लियर गरेन भने भनेर चाहिँ उहाँले हामीलाई चिठी पत्रहरू चलाइरहने। उहाँले आएपछि दुईवटा हुन्छ, पार्टीको विधानअनुसार चल्नुपर्छ। विधानले पार्टीको विधानमा 25% भनेको 1200 चान्चुन मान्छेको महाधिवेशन महासमितिकोले चाहिँ अविश्वासको राख्नु पर्यो शेरबहादुर देउवालाई। त्यसपछि शेरबहादुर देउवालाई जुन 25% राखेपछि शेरबहादुर देउवालाई हटाउनु पर्यो भनेर 25% राखेपछि जिल्लालाई पठाउँछ त्यो चिठी। ल एउटा कुरा ल ओखलढुङ्गा जिल्ला रामेछाप ल ल फलाना फलाना सही गरेको हो कि होइन त भनेपछि हामीले प्रमाणित गरेर हो फलानाको सही भनेर त्यो पुगेपछि 25% पुगेपछि त्यसपछि त्यो 25%ले चाहिँ पार्टीको निर्वाचनमा पठाउने हो। ल यसरी 25%को चाहिँ सबैको भरोसा प्रमाणित गरेको हो। ल अब यसलाई चाहिँ चुनाव गराउने, चुनाव गर्दाखेरि 3200 चान्चुन मत ल्याउनुपर्छ। 3200 मत ल्याएपछि दुई तिहाई बहुमत ल्याएपछि शेरबहादुर देउवा हटाउनु मिल्छ। अरू कार्य समिति कुनै पनि एकजना शुद्ध त्यो पार्टीको विधानमा चाहिँ अब त्यो छ, एकजना शेरबहादुर देउवा मात्र हटाउनु पर्ने। उहाँले त कार्य समिति सबै नै भङ्ग गरेर लानुभयो र नयाँ कार्य समिति बनाउनु भयो।
नयाँ कार्य समिति बनाउनु भयो।
नयाँ कार्य समिति बनाउन लागि उहाँले त्यो गल्ती कमजोरीहरू भएको छ, यो गल्ती कमजोरी सुधार्नु सक्यो, सुधारियो भने अब उहाँलाई अब चाहिँ भनौँ न निर्वाचन आयोगले दिइसक्यो मान्यता, अब सर्वोच्चले दिइसक्यो, अब भने हामीहरूले अब उहाँलाई मान्यता मान्नु हुँदैन भन्ने होइन, कानुन त कानुन हो, तर कानुनलाई पनि कानुनलाई त्यो कुरो सबै पार्टीको विधान त थाहा छैन र पार्टीको विधान अनुसार चाहिँ एउटा जम्मा शेरबहादुर देउवा हटाउनु पर्ने हो, दुई तिहाई बहुमत 3200 चान्चुन मत ल्याएर त्यो हिसाबले हामीले अहिले पनि हामी गगन थापाज्यूलाई म के भन्छु भने मिल्नुहोस्, तपाईँ आफ्नै बुद्धिले पार्टी चलेको 64देखि तपाईँ मान्य भएको हिसाबले तरुण दल नेवीसँग काम गर्ने हिसाबले गर्ने पार्टी चलाउनुहुन्छ भने मिलेर जानुपर्छ, होइन उहाँलाई अर्काले अर्काको बुद्धिमा अर्काको दिमागमा चाहिँ पार्टी चलेको छ भने पार्टी मिल्दैन।
पार्टी मिल्दैन, पार्टी फुट्छ।
अब पार्टी फुट्ने फुट्छै भन्यो भने ढुक्क भएर फुट्छ, पार्टी नै फुट्छ, त्यो ढुक्क पर्नुहोस्।
त्यो 7 सालमा बिपिओले स्थापना गरेको पार्टी एकपटक स्वयं शेरबहादुर देउवाले नै फुटाउने जो प्रयास गर्नुभयो, फुटाउनु भयो, फेरि फर्केर आउनुभयो। त्योभन्दा चाहिँ नेपाली कङ्ग्रेस फुटेको खास त्यस्तो इतिहास छैन।
होइन। यसमा यस्तो छ, फुटेको फुट्नलाई अब यसलाई खासै अब यो जबरजस्ती बसेर त्यहाँ बस्नु काम हुँदैन, किनभने तपाईँको चाहिँ अब यो पार्टी अब शेरबहादुरले फुटायो, गगनले नै पार्टी चाहिँ तपाईँको चाहिँ भनौँ मान्य सहित जिल्ला के अरे कार्य समिति समेत लगेर फुटाएर गएको भएदेखि त्यसलाई एउटा कुरा हुन्थ्यो। हामी त अहिले के हो भन्दा उहाँ गगन कुमार थापाको क्रियाकलापहरूदेखि ल्याएर उहाँको व्यवहारिकताहरू ठिक नभएको हिसाबले हामीले पार्टी बाध्यता पार्टी फुटाएको नै होइन, संरक्षण गर्न लागेको छौँ। हामीले पार्टीमा कसो संरक्षण गर्न लागेको छौँ भने अहिले हामीसँग 45% नेपाली काङ्ग्रेसले 45% भोट हालेन जम्मा, भनेपछि 55%ले मात्र चाहिँ भोटहरू हालेर गएको छ। हामी 45% रोक्न लागि 90% हाम्रो गाउँ स्तरको भोटर मित्रहरू हो र 15% हामी कार्यकर्ताहरू।
अनि उहाँहरूको दाबी त के छ भने गगन थापा सभापति नभइदिएको भएदेखि, नेपाली कङ्ग्रेसको नेतृत्व नबदलिएको भएदेखि कङ्ग्रेस त निल खाने रहेछ भनेर भन्ने।
सुन्नु न, सुन्नु मेरो कुरो सुन्नुहोस् न। होइन, अब निल खाने र जिल खाने त थाहा पाउनु भयो नि। तपाईँको चाहिँ ओखलढुङ्गामा कति भोट ल्यायो, सिन्धुलीमा कति भोट ल्यायो, रामेछापमा के भयो स्थिति, दोलाखामा के भयो, यो बागमती प्रदेशमा बल्ल बल्ल बागमती प्रदेशमा एउटा पनि त्यो एउटा जनार्दन ढकाल भन्ने एउटा भाइ नेपाली काङ्ग्रेसमा ल्याएर एमालेको 70को मान्य हो, त्यो 70को मान्यलाई त्यो एमाले अब चाहिँ एमालेको मान्यलाई अब चाहिँ ल्याएर रसुवामा बल्ल बल्ल त्यो पनि एमालेको नजिक थोरै मतले मात्रै त्यहाँ चाहिँ जित्यो, नभए कहाँ चाहिँ यहाँ त हामी हाम्रो पालो 79को पालोमा हामीले तपाईँको 13वटा सिट जितेको थियो। यहाँनिर तपाईँको सिट भन्दैन, सिन्धुली जितेको थियो, रामेछाप जितेको थियो, तपाईँको चाहिँ सिन्धुपाल्चोक जितेको थियो, काठमाडौँ 3 जितेको थियो, काठमाडौँ 1 जितेको थियो, काठमाडौँ 10 जितेको थियो, 5 जितेको थियो होइन।
काठमाडौँको पनि धेरैवटा क्षेत्र जित्नु, एक जितेको, 5 जितेको।
त्यसो गरेर धादिङ जितेको थियो, तपाईँको नुवाकोट जितेको थियो, रसुवा जितेको थियो। अब त्यो खेल त्यस्तो छ। त्यो हिसाबले अहिलेको खेलमा अब किन चाहिँ अब चाहिँ बागमती प्रदेश एउटा बल्ल बल्ल त्यही पनि कसरी जित्यो भने कसको हामीले त्यहाँ रसुवा के अरे हराउनुको आग्रह होइन नि त। त्यो हिसाबले पार्टी एकता हुन लागि, पार्टी बलियो हुन लागि सबै चिज चाहियो। अहिले तपाईँले मलाई इन्टरभ्यू लिँदाखेरि एकजनाले त्यहाँ टेस्ट गरिरहेको छ, तपाईँले त्यहाँ लेखित लिइरहनु भएको छ।
अब मलाई मात्र आयो एकजनाले मात्र त कुरा त मिल्दैन। त्यो हिसाबले सबैजना मिल्यो भने
होइन, उहाँहरूको त आरोप अर्को के पनि छ भनेदेखि तपाईँहरूले सहयोग गर्नु भएन भनेर भन्ने पनि छ कि आफूले टिकट पाउन्जेल, आफू नेतृत्वमा रहन्जेलसम्म कङ्ग्रेस भयो।
अब त्यो सहयोग त सुन्नुहोस् न,
जब गगन थापाको नेतृत्वमा कङ्ग्रेस पुग्यो, कङ्ग्रेसकै पुराना नेताहरूले न भोट माग्न हिँडे, स्वयं शेरबहादुर देउवा हेर्नु 5-5 पटक प्रधानमन्त्री हुनुभएको, डडेलधुराबाट कहिले नहार्नु भएको मान्छे
त्यो होइन, त्यो सुन्नु न। अनि कहिले नहारे मान्छेले किन टिकट दिनु भएन त उहाँले?
उहाँ स्वयं आफूले टिकट नपाउने स्थिति बनिसकेपछि भोट हाल्न समेत जानु भएन।
सुन्नु न, होइन नपाउने टिकट किन दिएन?
हेर्नु त आज त्यहाँ रासोपाको घन्टी बज्यो।
25, सुन्नुहोस् न, 25वटा त हामीले जित्ने टिकटै दिएको छैन। तपाईँको दार्चुलामा बडुले दिएन, डडेलधुरामा शेरबहादुर देउवालाई दिएन, कञ्चनपुरमा आएर चाहिँ रमेश लेखाकलाई दिएन, तपाईँको भरवार बलवारलाई वीरबहादुर बलारलाई दिएन, तपाईँको आएर चाहिँ तपाईँको शशाङ्क कोइरालालाई दिएन। बीपी कोइरालाको पार्टी खोलेको, पार्टी यत्रो बनाएको छोरालाई टिकट दिनु भएन। यही यो क्षेत्र 1 नम्बर क्षेत्र पर्छ, काठमाडौँ 1 पर्छ यो। यही क्षेत्रमा तपाईँको चाहिँ गणेश मानको छोरालाई टिकट नदिने, अनि तपाईँको चाहिँ
उहाँलाई त तपाईँको कामना थियो नि अघिल्लो बजेट भाषणमा,
होइन, मैले त सुन्नु न, उहाँलाई बजेट भाषण त मैले भनेको थिएँ, कामना थियो हो, होइन सुन्नु, मेरो कामना पुरा आफ्नो ठाउँमा छ, तर टिकट मैले के टिकट गगनलाई जो एउटा कामना के पुरा हुन्थ्यो नि, जस्तै मैले टिकट पाएर चाहिँ मैले टिकट रोक्नु सकेँ भए मेरो कामना पुरा हुन्थ्यो।
कस्तो कामना पुरा भयो क्या तपाईँको?
अब गणेश मानको छोरालाई टिकट नदिने, म शेरबहादुरको त रामेछाप शेरबहादुर तामाङ छोरालाई टिकट नदिए आफ्नो ठाउँमा चाहिँ दिएन होला होइन, मैले गगन थापाको साइन म चुनाव उठ्दैन नि भनेको थिएँ। त्यो हिसाबले उहाँको व्यवहारिकताले चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि ओखालढुङ्गामा, अब ओखालढुङ्गा तपाईँ घर ओखालढुङ्गा होइन, तपाईँ ओखालढुङ्गामा तपाईँ जानुहोस् त, त्यो चाहिँ वारिपारीको मान्छेलाई मैले तल त सुनकोसीको मान्छेहरूलाई भन्नुहोस्, मैले कति सहयोग गरेको छु। मैले एम्बुलेन्स चाहिँ त्यो बेलामा जे रामेछापको रेटमा त्यो दिएको छु। मेरो ओखालढुङ्गामा नाता गोता छ, मैले टिकट नपाउँदाखेरि ओखालढुङ्गामा त भोट त हाल्दैन नि, नाता हुन्छ नि। ए हाम्रो मान्छे जिद्दी मान्छेलाई चाहिँ टिकट नदिएपछि किन हाल्ने काङ्ग्रेसलाई भनेर ओखालढुङ्गा 5 भोटले किन हार्यो? जस्तै डाक्टर नारायण खड्का किन हार्यो, के अरे किन दिएन टिकट? मौन बस्ने जित्ने ठाउँ टिकट किन दिएन? डिगबहादुर लिम्बूलाई किन दिएन? दिपक खड्कालाई टिकट किन दिएन? अनि त्यो टिकट चाहिँ घरको काम गर्नेलाई चाहिँ जसको टिकट आफ्नो खुसीले बाँड्ने अनि सहयोग गरेन भनेर लाज लाग्नु पर्दैन। अब तपाईँलाई एउटा क्लियर कुरा, आज अहिले यतिखेर मध्ये मध्ये भइरहेछ हाम्रो चाहिँ, आज अहिले अब 3 बज्यो, आज हाम्रो चाहिँ सुदूरपश्चिममा चाहिँ करिब करिब 1500-2000 मान्छे भेला भएको छ। अब हाम्रो अब चाहिँ गर्नुपर्ने बाँकी अब हाम्रो चाहिँ अब 6 नम्बरमा 5मा गर्नु बाँकी छ, लुम्बिनीमा गर्नु बाँकी छ, 2 नम्बर मध्य प्रदेशमा गर्नु बाँकी छ। हामीहरूको यो 15 गतेभित्रमा लगभग हामी यो सातै प्रदेश सिद्धाउने हो। सातै प्रदेश एकचोटि हामी यहाँ चाहिँ एउटा राष्ट्रिय भेला जस्तो बोलाउँछ भन्ने कुरा नेताहरूसँग सल्लाह त्यही भइरहेछ। त्यो सातै प्रदेश बोलाएर सल्लाह भएपछि लगभग यहाँबाट चाहिँ 500 मिटर 1 किलोमिटर अगाडि हामीले एउटा चाहिँ सम्पर्क कार्यालयको घर पनि लगभग फाइनलमा गइरहेछ। हामी यहाँ सम्पर्क कार्यालय हामी संरक्षण होइन, हामी सम्पर्क कार्यालय हामी यो नेतृत्व चाहिँ अब अहिले नेताहरू धेरै हुनु शेरबहादुर होइन, कसको नेतृत्व भन्नु सकिँदैन अहिले, कसैको नेतृत्वमा बन्दैन, न भोलि मेरै नेतृत्वमा बन्नु सक्छ कि भोलि कसै त्यो कहिले नेतृत्व कसै नेतृत्व होइन।
छुट्टै सम्पर्क कार्यालय बनाउँदै हुनुहुन्छ तपाईँहरूले, कसको नेतृत्वमा बनाउँदै हुनुहुन्छ त्यो चाहिँ? शेरबहादुर देउवाकै नेतृत्वमा हो?
हामी के छ भने यो देशको लागि हामी राम्रो यो देश बनाउनु पऱ्यो। राष्ट्र बचेदेखि नेपाल बच्छ, नेपाल बचे हामी त हामी बच्छ भन्ने कुरामा हाम्रो चाहिँ सोचाइ के छ भने हामीहरू यो देशको लागि राम्रोसँग हामी जो बचाउनुपर्छ र यसरी यो दबाबमा चाहिँ राजनीति गर्नुहुन्न। हामीले कार्यकर्ता र हाम्रो कार्यकर्ता नेताहरू बस्ने ठाउँ हामीहरू सम्पर्क कार्यालय खोल्ने हो। अब गगनजी सभापति आउनुभयो, उहाँ आफैले आफ्नो बुद्धिले चलाएको पनि हाम्रो टिमहरूसँग आएर सम्पर्क गर्नुहुन्छ, यस्तो नगर्नुहोस्, अब हामी मिलेर जाउँ, हामी त दिनुपर्ने लिनुपर्ने के के हो भन्ने कुरामा हामी त्यो कुरामा गएर हाम्रो 15औँको महाधिवेशनलाई हामी सम्पर्क कार्यालय खोल्ने हो। यदि उहाँ आउनु भएन भने हामी 15 17 एकको महाधिवेशनको लागि हामी सम्पर्क कार्यालय त्यहाँ खोल्ने हो। हामीहरू पहिलो महाधिवेशन 15लाई कटाएर 1बाट सुरु हुन्छ हाम्रो महाधिवेशन।
पहिलो महाधिवेशनका लागि।
हामी फेरि होला एकछिन लागि 87मा पनि सँगै हुन सक्ला, तर अहिलेको हिसाबमा हामीले गगन थापाको नेतृत्व नमान्ने पनि एउटा कुरा हामीले भोटको र कार्यकर्तालाई चाहिँ हामीले कमसेकम यहाँ हामीसँग सम्पर्क कार्यालय छ, यहाँ हामीसँग चित्त बुझाउनुपर्छ भन्ने कुराले चाहिँ हामी सबै एउटा चाहिँ टिम, यो टिम बाहिर ननिस्कियोस्।
अहिले चाहिँ गगन थापाको नेतृत्व नमान्ने, नयाँ पार्टी गठन गर्ने।
जस्तै तपाईँको चाहिँ सुनौलो नेपालको चाहिँ 12-13 जना 10 जना टिम छ नि, यो टिम कहीँ जाला कि भनेर यो टिमको लागि चाहिँ आज तपाईँले टिमको लागि अफिस खोल्यो होइन, हामीले पनि यो टिम कहीँ नजाओस्, हामी टिम बचोस् र टिम बचाउनुपर्छ भन्ने कुराले हामीले एउटा चाहिँ खोलेर बस्ने हो।
जस्तो गगन थापाले चाहिँ के चाहिँ गर्नुभयो भनेदेखि गगन थापाको नेतृत्व स्वीकार्न तयार हो तपाईँहरूको त्यो खेमा चाहिँ देउवा प्यानल चाहिँ गगन थापाले के गर्दाखेरि तपाईँहरू गगन थापाको नेतृत्व स्वीकार्न तयार हो?
होइन, उहाँलाई हामीले
त्यही एकैछिन कङ्ग्रेसमा बस्न तयार हो, शेरबहादुर देउवालाई लिएर पार्टी सभापति बनाइदिनु पर्ने हो कि शेरबहादुरको श्रीमती आरजु राणालाई पार्टी सभापति बनाइदिनु पर्ने हो कि कान्छाराम तामाङलाई महामन्त्री बनाइदिनु पर्ने हो कि?
त्यो होइन, त्यो त्यस्तो त्यो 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 तपाईँले त्यो गलत कुरा हो, त्यो होइन। हाम्रो भने के छ भने ठिक छ, उहाँले कानुनले उहाँलाई मानिसक्यो। हाम्रो भने के भन्छ यो जुन यो के अध्यवधि कि मध्यवधि गर्नुहुन्न भन्ने कुरा अब अहिलेसम्म त 21 गतिसम्म म्याद छ।
नयाँ पार्टी सदस्यता।
सुन्नु, नयाँ पार्टी सदस्य, अब सुन्नु न, अब हामीले गरेको कति 9 लाख चान्चुन छ कि अब पुरानो क्रियाशीलहरू हामीसँग। अब अहिले उहाँको जम्मा अब 21 गति भनेको छ, आज 10 गति गइसक्यो। अब 11 दिनमा जम्मा 45,000ले गरेको छ भन्छ। अनि फेरि त्यो अनि तपाईँको चाहिँ 9 लाखै क्रियाशील गर्नु सकिएन, ल 9 लाखको साटो 1 लाख बाहिरै गयो होला मान्छेहरू, 8 लाख क्रियाशील गर्नु सकिएन भने काङ्ग्रेस अडिन्छ। काङ्ग्रेसको चाहिँ क्रिया अनि त्यो गगनजीले चाहिँ अनि त्यो फेरि अनि त्यो थोरैको अनि अहिले कति गर्छ 45,000 1 लाख गर्ने, 2 लाखको चाहिँ पार्टी सभापति बन्ने गगन कि 9 लाखको बन्ने, 9को साटो 18 लाखको बन्नुहोस् न, अन्त उसलो हाई हाई हुन्छ। तपाईँको चाहिँ भोलि तपाईँको ल गगन थापा जति जति जे गफ गराए पनि यो 21 गतेभित्रमा गगन थापाले म्याक्सिमम् 1.5 लाख, त्यो 1.5 लाख पुऱ्याउन गाह्रो होला जस्तो लागिरहेको छ। मेरो भने गगन थापाले 9 लाखको 1 लाखको सभापति बन्ने होइन। गगन थापा जस्तो युवा 50 वर्ष नपुगेको मान्छेले 50 लाखको चाहिँ सभापति बन्नुहोस् न, 20 लाखको सभापति बन्नुहोस् न, त्यो बन्यो भने तपाईँको चाहिँ राम्रो हुन्छ। होइन अब यो चाहिँ म चाहिँ 1.5 लाखको चाहिँ सभापति बन्छु, 2 लाखको सभापति बन्छु, 3 लाखको बन्छ भने पार्टी जिरो। जस्तै अहिले एउटा राप्रपा त राष्ट्रिय प्रजातन्त्र पार्टी त एउटा ज्ञानेन्द्र शाही जितेर बिचरा अहिले एउटा तपाईँले हेर्नु भएको छ, त्यो जितेर पो एउटा लगभग एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर जोगिएर बसिरहेको छ। नभए त्यो पनि हार्यो भएदेखि त लगभग चाहिँ अब जिरो हुने स्थितिमा थियो।
जिरो हुने स्थिति बन्थ्यो।
हाम्रो पनि के भने हाम्रो पनि अहिले उमेर 60 वर्ष उमेरको मान्छे, भोलि गगन थापा हामीभन्दा 10 वर्षको भाइ, 10 वर्षमा यो पार्टी फेरि दुईवटा चुनाव हुन्छ, दुईवटा चुनाव बेलामा यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो 5वटा सिट जित्ने 4वटा सिट जित्ने जस्तो गऱ्यो भने गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब फेरि जस्तो तिनै पुराना नेताहरू फेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा आयो भने चाहिँ फेरि कङ्ग्रेस फेरि फुल्छ फल्छ भन्ने विश्वस्त चाहिँ हुनुहुन्छ है?
होइन त्यस्तो होइन, त्यस्तो होइन। सुन्नुहोस्, सबै चिज चाहिन्छ तपाईँहरूलाई यहाँनिर, पुरानो पनि चाहियो, बुढापाको पनि चाहियो, अब तपाईँको चाहिँ अब नयाँ पनि चाहियो। जस्तै अब एउटा कुरा अहिले हाम्रै टिमको हाम्रो समूह भनौँ न, अब कुनैले हाम्रो समूहले शेरबहादुर मानेन भनेर एकछिन लागि मान्दिनँ म शेरबहादुरलाई भने नि, जस्तै शेरबहादुरलाई मान्दैन भन्ने मान्छेले खोज्यो भने एकछिन लागि भनौँ न, एकछिन लागि चाहिँ अब चाहिँ प्रकाश शरण महतले म शेरबहादुर मान्दिनँ भन्ला, एकछिन लागि चाहिँ पूर्णबहादुर खड्काले मान्दिनँ भन्ला, विमल निधिले मान्दिनँ भन्ला, प्रकाश मानसिंहले मान्दैन भन्ला, सिटौलाले हामी चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवालाई अहिले हाम्रो समूह शेरबहादुर समूह टिम हो नि त, शेरबहादुरलाई विधान भन्दाखेरि बाहिर लगेर शेरबहादुरलाई बाहिर निकाल्यो है भन्ने कुरा त हो नि हाम्रो भनाइ। त्यही हाम्रै टिमले पनि म शेरबहादुरलाई मान्दिनँ भने यही टिमले भने नि फेरि मान्छे 25% मान्छे घट्छ। फेरि मान्नु पर्यो, बुढा पाको ठिटो सबै चिज मिलाउनु सक्यो भने यसलाई संरक्षण भएर चाहियो। होइन अब होइन बुढा पाकोलाई चाहिँ फालिदिने हो भने त बाबाआमालाई लगेर छिटो फालिदियो भयो कि त्यसो भएदेखि त होइन। त्यो हिसाबले पार्टीमा होइन सम्मान ठाउँमा सुन्नु न, सम्मान ठाउँमा अनि सुन्नु न, सम्मानित ठाउँमा बस्नु, सुन्नु न, सम्मानित ठाउँमा बस्नु पर्दाखेरि अब भित्र सहमति भएर माइन्डिङ लेखेको छ त, फागुनमा चुनाव भयो भने वैशाखमा गर्ने, निमित्त गर्ने।
होइन, सम्मानित ठाउँमा बस्नु भनेर भन्नुभयो उहाँहरूले। अब नेतृत्व चाहिँ छाड्नु पर्यो बा आमाले भनेर भन्ने उहाँहरूको बुझाइ भनाइ त्यो गराइ।
अब यदि चुनाव फागुनमा भयो भने वैशाखमा, यदि फागुनमै चुनाव सर्यो भनेदेखि फागुनमै गर्ने निमित्त गर्ने भने त गगन थापाले माइन्डिङमा सही नै गर्नुभएको छ नि त। ए 3 महिना लागि किन हामी त गगन थापाकै साथी मान्छे हो नि, हामी त गगन थापालाई, हामी युवा मान्छे गगन थापै चाहिन्छ भन्ने मान्छे हो नि। अनि उसले 3 महिना लागि खै अब के भयो त 3 महिना लागि जित्नु पर्दैन चुनाव उसले, खै त कसरी चुनाव हार्यो त उसले?
हराउन लाग्नु भयो अरे, भित्री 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 चाहिँ त्यही छ अरे।
हराउन लागेर हुन्छ अर्काको अर्का। सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँ घर ओखलढुङ्गा, मेरो घर रामेछाप, तपाईँ त्यहाँ सोलु गएर चुनाव उठ्यो भने तपाईँले जित्छ, जित्दिन्छ, भतुवा भन्छ अझ भन्ने हो भनेदेखि त। म मेरै 74को चुनावमा 79को चुनावमा चाहिँ तपाईँको ईश्वर पोखरेल रामेछाप चुनाव उठ्न आउने भनेर चाहिँ कुरा हल्ला आएको थियो। भाइ आऊ साला लड्ने हो त्यो भतुवा हो नि त्यो अर्काको ठाउँमा गएर चुनाव लड्ने,
गगन थापाको पनि त्यही हो।
त्यो अर्काको कसले दिन्छ, चिन्नु पर्दैन।
त्यही पनि एउटा कुरो पहाडतिर गएको भए त एउटा कुरो सम्भव पनि हुन्थ्यो।
अँ
तराईमा न भाषा बुझ्नु, न रासा बुझ्नु, न सासा बुझ्नु, त्यहाँनिर कहाँबाट कहाँबाट फसाइदियो बिचरा। त्यो सुरेन्द्र सिंह भन्ने मेरो कार्यकर्ता भाइ हो, त्यो त्यहाँको सभापति सुरेन्द्र सिंह भन्ने मेरो व्यवसायीको मेरो कार्यकर्ता हो त्यो भाइ, फसाइदिनु लगेर बिचरा, फसाएन गगनलाई, सोलेका पनि जित्ने रहेछ।
अँ
ए मलाई समर्थन गरेर दाइ मैले कमी कमजोरी जे भए पनि भयो, म रामेछापमा म त्यसलाई त्यहीँबाट जितेर पठाइदिन्थेँ।
ओखलढुङ्गा गएको भए पनि
ओखलढुङ्गा ए बाबु सुन्नु, जित्ने ठाउँमा जानु पर्थ्यो। उहाँको कस्तो नि अहिले पनि गगनजीको कलिलै छ कि अहिले अझै पनि यो त्यो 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 सोचाइले हुँदैन।
त्यो राजनीतिक चेत चाहिँ कलिलै हो गगन थापामा।
गगन थापा राजनीति अब भाग्यले उसको बलियो भयो भनौँ न।
अँ
अब अहिले अब सर्वोच्चले मान्यता दियो, निर्वाचनले मान्यता दियो, बलियो भन्नु पऱ्यो भाग्य चाहिँ। त्यो भाग्यले उहाँले थाम्नु पऱ्यो कि, थामेर राख्नु चलाउनु पऱ्यो।
अँ
त्यो थाम्नु सक्यो भने भाग्य बलियो भयो। भोलि कथमकाल फक्लक्क गइदियो भने त गाह्रो हुन्छ नि त्यो। भोलि राजनीति भन्ने कुरो त ग्यारेन्टी छैन नि त।
अँ
जस्तै मलाई एउटा चाहिँ मलाई त उसले मलाई कारबाही गरेन, उसले मलाई कारबाही गर्ने भनेर चाहिँ निलम्बनमा राखिदिएछ।
अँ
मलाई निलम्बन राखेर के हुने हो र?
त्यो त तपाईँको इन्ट्रेस्टिङ छ कुरो। तपाईँको निलम्बन चाहिँ त्यही गगन थापाले सर्लाहीमा चुनाव लड्दाखेरि यति करोड पैसा खर्च गरे, अब यति करोड त बाँकी छँदैछ नि, त्यति भन्नेको आधारमै तपाईँलाई निलम्बनमा पारिएको हो कि सभापति जो तपाईँ नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो रामेछापको हो त्यही नै हो कि अरू नै केही हो कुरो?
त्यस्तो होइन, त्यो भन्नु खोजेँ। अब यस्तो सुन्नुहोस् न, अब यस्तो थियो कि नम्बर एक कुरा चाहिँ होइन, यस्तो छ। नम्बर एक कुरा चाहिँ के हो भने म जिल्लाको सभापति थियो, मेरो सिफारिसमा टिकट दिन पनि दिएन। जस्तो गगन थापा आफैले हामीले को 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 समानुपातिकमा को जाने, राष्ट्रिय सभामा को जाने, प्रतिनिधि सभा को जाने भनेर गगन थापाकैले हामीलाई चिठी पठाएको थियो। चिठी पठाएपछि हामीले चाहिँ मान्छे ल यो 6 जना हामी चाहिँ प्रतिनिधि सभामा जाने, 3 जना राष्ट्रिय सभामा जाने, 5-6 जना चाहिँ समानुपातिकमा नाम पठाएको थियो। अब राष्ट्रिय सभाको मान्छेलाई टिकट दिएर पठाइदियो। अनि त्यो मेरो जिल्ला कार्य समिति म सभापतिले सही गरेँ के मतलब हो र? अनि मेरो सिफारिस चाहिँ सभापतिको सिफारिस चाहिँ उसले नमाने, उसको त मैले मान्नुपर्छ नि, केही छ छैन नि त। त्यो कारणले जब मेरो चाहिँ टिकट उहाँले जुन ब्लक गर्नुभयो, रोक्नुभयो, राष्ट्रिय सभाको सिफारिस गरेर मान्छेले टिकट पठाएपछि सार्वजनिक ठाउँमै मैले के भनेको थियो भने, मैले सार्वजनिक ठाउँमा पनि कसैले कार्यभाग दिन्छ, कार्यभाग दिँदा घरभित्र कार्यालयभित्र पार्टी कार्यालयभित्र दिने त फलानाले चाहिँ हस्ताक्षर गरेर ल तपाईँले अब चाहिँ म सभापति हो, तपाईँ उपसभापति चलाउनुहोस् भनेर त्यहाँ दिने हो।
हस्ताक्षर गरेर
मैले सार्वजनिक ठाउँमा बोलिदिएको थिएँ। 6 गते माघ 6 गते दिनमा झन्डै 6 बजे बेलुका 6 बजेको क्रस भइसकेको ठाउँमा मैले सार्वजनिक ठाउँमा बोलिदिएको थिएँ।
मनोनयन दर्ता सकिएपछि।
आमसभामा मैले बोलेको थिएँ, म मेरो विशेष कारणले गर्दा म कतै ठाउँ जानु पाइँदैन होला, ल मैले कार्यभाग चाहिँ फलाना उपसभापतिले दिएको छ भने त्यो उम्मेदवार उठ्ने र गगनले किन कुरो बुझेन? अब यसको चाहिँ अब चाहिँ जे होस् अब समर्थन होइन छ है भन्ने कुरा चाहिँ गर्नु पऱ्यो। ल त्यति गर्दाखेरि नि ल मैले दियो, नजाने मलाई गगन थापाले बोलाएर ए दाइ, मलाई उसले दाइ नै भन्छ, त्योभन्दा म दाइ नै हो, ए दाइ ल मैले जानी नजानी टिकटहरूको दियो, अब तपाईँले सहयोग गरिदिनुहोस्, मेरो घरमा अरू बेला चाहिँ वर्षमा दुईचोटि आउनु मिल्ने, मेरै घरमा आएर चाहिँ मेरै छोरीको चाहिँ त्यही मेरो घर आँगनमा चाहिँ क्याफे चाहिँ प्रमोथित भएर क्याफे खोलिदिनु चाहिँ गगन थापा आउने, मेरो घरमा आएर कफी चिया खानु मिल्ने। अनि मलाई एकचोटि फोन गरेर दाइ म सभापति भइहाल्यो, ल दाइ मिलेर जानुपर्छ, ल त्यो चाहिँ सहयोग गरिदिनुहोस् भने मलाई किन फोन गरेन?
त्यसो तपाईँहरूले पनि गर्नु पर्थ्यो नि। नेपाली कङ्ग्रेसको सभापति गगन भाइ तपाईँ हुनुभयो, अब तपाईँलाई चाहिँ हामी समर्थन गर्न तयार छौँ भनेर भन्न त तपाईँहरूले पनि भन्नुभएको हुन्थ्यो नि त।
किन गर्ने, किन गर्ने? त्यो त्यस्तो होइन। सुन्नुहोस् सुन्नुहोस् यहाँ सुन्नुहोस् सुन्नुहोस्, तपाईँले यो मलाई यो तपाईँले आज सुनौलो टेलिभिजनमा तपाईँले बोलाएर आएको, म तपाईँलाई खोजेर आउने हो र? बोलाउनु तपाईँ काम हो नि। यहाँ चाहिँ तपाईँको चाहिँ तपाईँको काम त तपाईँले खिच्नु पऱ्यो, तपाईँको प्रचार गर्नु पऱ्यो। फलाना चाहिँ आज चाहिँ यहाँ आएर चाहिँ इन्टरभ्यू लिएछ भनेर तपाईँले मलाई भोलि यहाँ बोलाएपछि तपाईँले भोलि अर्को मान्छेलाई पनि बोलाउनु सक्नुहुन्छ, अर्कोले बोल्छ अर्को। म तपाईँ कहाँ छ यो सुनौलो नेपाल खोजेर आउने हो म होइन नि त, खोज्ने उसले हो कि, हामी त उसको विरोधमै लागेको मान्छे हो नि त। त्यो हिसाबले उहाँ सुध्रिनै पर्छ, पार्टी बलियो बनाउनै नै पर्छ। उहाँ प्रधानमन्त्री हुनुहुन्छ होला पछि, तर उहाँले आफ्नो बुद्धिले चलाएको हो, नेपाली काङ्ग्रेस बुद्धिले चलाएको हो भने उहाँले आएर यो पार्टी टिमसँग मिलाएर एक भएर लानुपर्छ। होइन भने नेपाली काङ्ग्रेस पार्टी तपाईँको स्थानीय चुनाव जहाँसम्म लाग्छ अहिले निर्वाचनले भनेको अनुसार स्थानीय चुनाव र प्रदेशको चुनाव एकैचोटि गर्ने हुन्थ्यो, त्यही 5 अरब रुपियाँमा खर्चमा देखियो भनौँ न। अहिले अस्ति 4 करोड 4 अर्ब 96 करोडमा लाग्यो। अब भनौँ न अर्को ब्ल्यान्क पेपरहरू छाप्दाखेरि अब अर्को कर्मचारी त त्यही नै हो। अब 5 अरब रुपियाँ लाग्ला, 5 अरब रुपियाँ लाग्दाखेरि तपाईँको चाहिँ अब 6 महिना अगाडि मङ्सिरमा गर्ने अरे भन्ने कुरो तपाईँहरू जस्तै अनलाइन टेलिभिजनबाट सुने, त्यही बेला पनि देखिहाल्छ नि गगन थापाको क्षमता र अनि राष्ट्रिय सभामा को राष्ट्रिय सभामा जिताउने मान्छे त्यही जाने होइन, त्यही नगरपालिका, त्यही गाउँपालिका, त्यही प्रदेशको मान्यहरू जाने होइन।
त्यहाँ गाउँपालिकाको अध्यक्षहरू
अनि कति जाँदा रहेछ, कति कति जाँदा हामीलाई के छ र लिन नै दिएन यार। गगन थापा त डुबिसक्यो त, माथि उठ्ने कोसीभित्र बस्ने, कोसीमा फसेर गगन थापा त अब छटपटाउनु सुरु भइसकेको छ। अब भोलि कोसीबाट निक्लिने गगन थापा त्यही कोसीमै लास बस्ने। अब त आइसक्यो त स्थानीय चुनाव। अब यो अब अर्को 2 वर्ष पछाडि तपाईँ स्थानीय चुनाव चाहिँ होइन, राष्ट्रसभाले बलियो भयो, अब प्रदेश जित्यो, अब तपाईँको चाहिँ गाउँपालिका नगरपालिका जित्यो भने त राष्ट्रिय सभा त हानिदिइहाल्छ यिनीहरूले।
84मा त आउँछ, स्थानीय जित्यो।
अब अर्कोचोटि राष्ट्रिय सभाको अब मेरो विचारमा 8-9वटा खाली होला अब 2 वर्ष पछाडि 8-9वटा यिनले अर्को हान्छ। अनि 5 वर्षसम्म त अनि उनीहरूको 5 वर्ष राज्यसभा कार्यकालसम्म त राष्ट्रिय सभा नि उनीहरूकोमै जान्छ, प्रतिनिधि सभा त गइ नै सकिएको छ।
प्रतिनिधि सभा पनि स्थानीय तह, प्रदेश, राष्ट्रिय सभा सबै हुने भयो।
स्थानीय र अनि सबै गएपछि अनि गगन थापा के हेरेर बस्ने, गगन थापा के हेर्ने बस्ने? अनि घरमा अब अहिले हाम्रो सामान्य प्रधानमन्त्रीज्यू त छोरी खेलाएर बसेर हुन्छ अरे कहिलेकाहीँ भन्ने यही सुने खबर हो। गगन थापा छोरीहरू पनि ठुल्ठुलो भइसक्यो होला अरे भने अब गगन थापाले के खेलाएर बस्ने?
ठुल्ठुला भइसके।
अब चाहिँ हामी जस्तो व्यापार गर्ने व्यापार पनि छैन। अब भाषण गरेर मात्र गर्ने भए त म तपाईँको भाषण त अहिले तपाईँ कति घन्टा गर्ने मसँग, म तपाईँको 24 घन्टा म यहाँ करार गरौँ बस्न सकिन्छ। त्यो हिसाबले स्थिति नेपाली कांग्रेस पार्टीमा एउटा बिपीले खोलेको पार्टी एकदमै अब नाजुकमा गइराखेको छ, यो नजाओस् भन्ने मेरो पशुपतिनाथ बुद्ध भगवान्सँग मैले प्रार्थना गर्ने हो।
अब जस्तो नि तपाईँले यहाँले जस्तो पटक पटक इङ्गित गर्नुभयो कि आफ्नै दिमागले गगन थापा चलेका हुन् भनेदेखि हामीसँग आएर संवाद गर्नुपर्छ, हाम्रो अगाडि आउनुपर्छ जो भनेर भन्नुभयो नि।
गर्नुपर्छ, गर्नैपर्छ। हाम्रो पनि कुनै कमी हाम्रो कुनै कमी जोडी छ, हाम्रो नेताहरूलाई कमी कमजोरी छ, चुप लाएर बस्नुहोस् तपाईँहरू, मिल्नुपर्छ भने हामी दबाब दिने पार्टीमा पर्छ।
त्यो यहाँले जुन भन्नुभयो नि आफ्नै दिमाग भनेर भन्नुभयो नि, गगन थापा अरू कसैको दिमागले पनि चलेको हुन सक्छन्?
अब खै अब त्यो चाहिँ
त्यो शङ्का आशंका गर्न सक्ने ठाउँ उहाँको त्यो व्यवहारले पुष्टि गर्छ?
त्यो होइन, त्यो चाहिँ उहाँले जान्ने कुरा हो, अर्काको मनको कुरा, उहाँको आफ्नो कुराहरू उहाँको जान्ने कुरा, त्यो त मैले भन्नु सकिँदैन। उहाँको अर्काको दिमागले चलाएको छ कि छैन। अब अहिले आफ्नै दिमागले चले जस्तो लाग्छ, आफ्नो दिमागले चलाएको भने यो पार्टी एकता हुन्छ, अर्काको दिमागले चले यो पार्टी एकता हुँदैन। ढुक्क परेर बस्नु तपाईँ।
त्यही त मैले यहाँलाई सोधेको, अर्काको दिमाग भनेको चाहिँ को?
अब त्यो त अब उहाँ सुन्नु न, त्यो अब
त्यो केही न केही बिना आधार त यहाँले बोल्नु भएन।
सुन्नु अब त्यो के हो भन्दाखेरि अब तपाईँको अब 25 यो महिनाभरिमा 20 दिनभित्रमा थाहा पाउँछ।
अर्काको दिमाग भनेको चाहिँ
तपाईँले अघि अर्को एउटा कुरा गर्नुभएको थियो मलाई, कारवाही कुराहरू गर्ने कुरामा होइन, कारवाही निलम्बनको कुरामा। अब त्यति गरेपछि कमसेकम मैले अघि नै भने त्यो सार्वजनिक ठाउँमा मैले चाहिँ कार्यवाहक दिएपछि यसले सहयोग गर्दैन भन्ने कुरो उसले बुझ्नुपर्ने कुराहरू हो। दोस्रो कुरा आएर मैले तपाईँ जस्तो टेलिभिजनमा आएर यस्तो कुराहरू गगन र विश्वले शेरबहादुरले कति लुटेको छ, शेरबहादुरले कति खाएको छ भनेर तपाईँले सुन्नुभएको छ कि छैन उनीहरूले भनेको कुरा? नेताले भन्ने हो, त्यो लोकतान्त्रिक भन्ने हो, नेतालाई हामीले सुझाव दिने हो, पैसा खाएको छ खबरदार भन्ने कुराहरू भन्ने हो, भनेको थिएन। शेरबहादुर देउवाले र आर्जुनले लुटेर लग्यो कति खायो भनेर त गगनले कति ठाउँ भनेको थियो, विश्वले भनेको थियो। मैले भनेको कुरा के हो भन्दाखेरि यस्तो कुनै एउटा गफ, चिया गफ, एउटा भेटघाट, एउटा चाहिँ भोजमा मैले के भनेको थिएँ, म पार्टी सभापति भएर जिल्लामा मेरो नि 1-2 करोड सिद्धिसक्यो 5 वर्षमा, अब त्यो चाहिँ हालेको छैन। अर्को के काटेर हालेको छ भने मैले के भनेको थिएँ भने गगन थापाले पनि 1 अरब जति त सिद्धिसक्यो होला चुनाव, अब भनौँ न पार्टी अब चाहिँ भिरकुटी मण्डल के त्यसै चलेको छ, त्यो भिरकुटी मण्डल चलेको छ के त्यसै त्यो भिरकुटी मण्डलमा त्यो के त्यहाँ गएर के त्यो कसको रासन पानी खाएर गएर उफ्रिएको छ त्यहाँनिर, भात त खुवाएको छ नि, होटलमा 2200वटा रुम त बुक गरेको छ नि, कसको पैसाले गर्यो होला त? हामीले पनि यस्तो पार्टी चलाएको छौँ, हामीले पनि सहयोग गरेर हामीले चाहिँ तपाईँको भिरकुटी मण्डलमा होइन, यहाँ हामीले कति यो यहाँनिर यो ट्राफिकको यतापट्टि हामीले महासमिति हामी 5जना मान्छेले चाहिँ खर्च गरेर हामीले नि त्यहाँ महाधिवेशन हामीले चलाइदिएको थियो। त्यहाँनिर चाहिँ हामी 4-5जनाले चन्दा उठाएर त्यहाँ शेरबहादुर देउवा पाल हामीले चन्दा उठाएर त्यहाँ खर्च कम भएको छ होइन। अब मैले भन्नु खोजेको कुरा के भने यहाँ गगन थापाले 1 अरब जति चाहिँ सिद्धाइसक्यो होला, अब 2 अरब जति सिद्धिन्छ भनेको अब त्यो भनेको कारणमा भरे
त्यही भनेकै कारण यहाँको चाहिँ निलम्बनमा पर्नु भएको हो।
त्यस्ता म त्यो निलमन ए तपाईँको निलमन नजाने, निलमन मलाई कतिखेर गर्छु भनेर मलाई हतार भइरहेको थियो। अहिले सुन्नुहोस्, अहिले पनि उसले निलमन नगरे भए नि आज उसले पक्कै गर्ने रहेछ। किन गर्ने रहेछ भने जब उसले इकाइको सभापति, इकाइ सभापति गाउँ गाउँमा हेर्नुहोस् बस्दिनुहोस् भनेर हात जोड्ने इकाइ सभापतिले त कारवाही गर्ने भनेर चाहिँ गगन थापा लागिरहेछ, बोलिरहेछ। म त यो अद्यावधि गर्दै गर्दैन थिएँ, म त निर्णय गरेर पठाइदिन्थेँ, म गर्दैन निर्णय गरेर भनेर म त यतिखेर जिल्ला कार्य समितिबाट त निर्णय गरेर पठाइदिन्थेँ मैले, किन बहुमत मैसँग थिएँ होइन, किन गर्ने? अस्ति नै गरेको नयाँको हामी गरिदिन्छु, नयाँ जति जति नयाँ क्रियाशीलको हामी गरिदिन्छु। पुरानो 9000 मेरो जिल्लामा 9300 चाहन्छन् क्रियाशील, पुरानो क्रियाशील मैले गरेर चाहिँ मङ्सिरमै मैले चाहिँ त्यो लाग्ने दस्तुरसहित मैले पठाइदिएको थिएँ। नयाँलाई मैले गरिदिने, पुरानो अद्यावधि म गर्दैन भनेपछि त गगन मेरो यतिखेर झन् ठुलो लफडा हुने रहेछ त्यो। बरु अस्तिको लफडाले बरु कमसेकम सजिलो भयो जस्तो लाग्यो कि म गर्दै गर्दैन थिएँ।
अब जस्तो यहाँहरू चाहिँ पार्टी कार्यालय चाहिँ नजाने, सानेपा नजाने,
सानैमा हामी जान्न होइन, पार्टी कार्यालय सुन्नु न, सानो
त्यत्रो दुःख गरेर त्यत्रो मेहनत गरेर पार्टी कार्यालय बनाउनु भएको छ, आज आफ्नै पार्टी कार्यालयदेखि तपाईँहरूलाई मन मरेर आयो र तपाईँहरू अन्त कतै घर भाडामा लिँदै हुनुहुन्छ।
पार्टी कार्यालय सुन्नु न, पार्टी कार्यालयलाई नजाने मात्र होइन, पार्टी कार्यालय बनाउनु गगनको भन्दा हाम्रो चाहिँ सहयोग छ त्योभित्र। गगनले के गरेको छ र पार्टीभित्र? त्यो पार्टी अहिले गगन त गएर कुर्सीमा बसेको छ ठ्याक्क। त्यो पार्टी कार्यालयको मैले किनिदिएको भीमबहादुर तामाङको नाममा मैले 500 कुर्सी प्लास्टिकको यो चाहिँ डल्फिन भन्ने कुर्सी तपाईँले हेर्नु होला, अहिले पनि त्यो कुर्सी डढेको छैन भने यस्तो साइडमा भीमबहादुर सौजन्य नेपाल निर्माण व्यवसाय महासङ्घ भनेर तपाईँको चाहिँ भीमबहादुर तामाङको नाममा मैले किनिदिएँ। त्यो पार्टी कार्यालय माइकको सिस्टम थिएन, त्यो भीमबहादुरको एउटा फोटो पनि देखिएको छ, एउटा टाँसे थियो, झिकेर फाली जस्तो लागेको छ, त्यो के भन्छ त्यसलाई ड्यास, त्यो माइक राखेर बोल्ने ठाउँ ड्यासमा मैले लगेर त्यो माइक सिस्टम मैले किनिदिएँ। भीमबहादुर तामाङको 45को काममा मैले लगेर किनिदिएँ। हाम्रो त त्योभित्र गगनको भन्दाखेरि त गगनले बोलेर चाहिँ भाषण गरेर मात्रै गरेको छ, हामीले आर्थिक लगानी गरेर त्यो पार्टी कार्यालयमा बनाएको छु।
हो त्यही त, पार्टी कार्यालय बनाउनु तपाईँहरूको त्यत्रो लगानी छ, त्यत्रो मेहनत छ, दुःख गर्नु भएको छ, आज त्यही पार्टी कार्यालयदेखि तपाईँहरूलाई मन मरेर आयो, त्यही पार्टी कार्यालय देखेर तपाईँहरूलाई आफ्नो मनमा घृणा पैदा भयो।
कुनै दिनमा यस्तो छ भाइ सुन्नुहोस्, यस्तो छ, ठिक छ, त्यस्तो घिन लागेको छैन। भोलि यो दिनले बताउने कुरा हुन्छ, समयले बताउने कुरा हुन्छ। पोहोर यतिखेर हामीहरू मान्य थियो, तपाईँले हामीलाई इन्टरभ्यू बाहिर हाउसमा सोध्नुहुन्थ्यो, पोहोर यतिखेर यो देशको स्थिति के थियो भन्ने कुरा कुन हिसाबमा थियो, अहिले कुन हिसाबमा आयो। भोलि यो देशको स्थितिमा यो देशलाई परेको बेलामा भोलि के हुन्छ भन्ने कुरो ठेगान छैन। भोलि म नजाला त्यो पार्टी कार्यालयमा, म पनि न चाहिँ अब चाहिँ भोलि 1 वर्ष 2 वर्ष पछि 3 वर्ष पछि भोलि त्यहाँको न म पनि केन्द्रीय सदस्य त म हुँदिनँ, न म पदाधिकारी हुने हो कि, त्यो समयले बताउने कुरा हो। त्यो त्यति यति समयले आएन छ भने पनि हाम्रो लगानी त्यो पार्टी कार्यालय बनाउनलाई छ। हाम्रो भोलि नातिहरू होला, छोराहरूले त्यहाँ गएर चाहिँ कुनै कुनै संरक्षणमा बेलामा कुनै न दिन कुनै दिन हाम्रो पौरख कहीँ पनि जान्दैन, सत्य काम गरे पौरख हाम्रो भोलि छोरा नातिले गऱ्यो भने त्यो पार्टी कार्यालयमा सही गगन जस्तो पद त नपुग्ला, अरू पद त्यहाँ भयो भने एकचोटि त्यो पार्टी कार्यालय हाम्रो हामी नपुग्यो भने हाम्रो चाहिँ छोरा नातिहरू त्यहाँ पुग्छ जस्तो मलाई लाग्छ।
अब जस्तो यो कङ्ग्रेसको बारेमा चाहिँ अब अन्तिम प्रश्न, नेपाली कङ्ग्रेस अब फुटेर घोषणा हुन मात्र, औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी हो, गगन थापा यदि आउनु भएन भनेदेखि।
त्यो घोषणा हुन बाँकी पनि भनेको छैन हामीले। हाम्रो सम्पर्क कार्यालय खोल्नलाई हामी तयारी भएर बसेको छु। अब सम्पर्क कार्यालय तयारी भएर बसेको कुरामा चाहिँ अब उहाँ आएर ल सम्पर्क कार्यालयमा ठिक छ आएर चाहिँ उहाँ मिल्नुभयो भने त्यो सम्पर्क कार्यालय हाम्रो नहुनु नै सक्छ। हाम्रो अब मङ्सिरसम्म त हुनु नै पर्छ त्यो होइन। हामी 15 त अब गगन त्यहाँ बसेर गर्छन्, हामी यहाँ बसेर गर्छन्, हाम्रो कुरा मिल्यो भने। किन हामीसँग चाहिँ तपाईँको पुरानो 9 लाख सदस्य त हाम्रो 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 पक्षमा केही नै 60% हाम्रो पक्षमा छ त्यहाँनिर होइन। हामी गगनले त्यहीँबाट उसको नेतृत्व गर्छ, यति मिलपत्र मिल्यो भने गगनले त्यहीँबाट गर्ला, हामी पनि जान्छु। हाम्रो सम्पर्क कार्यालयबाट हामीले नै हाम्रो 15औँ महाधिवेशनको टिम हाम्रो पनि उठाउने कामहरू सभापतिदेखि लिएर पुरा टिम उठाउने काम हाम्रो सम्पर्क कार्यालयबाट हुन्छ। यति होइन अब उहाँले त्यो चाहिँ उहाँ त्यो हाम्रो भनौँ न समयलाई उहाँले बुद्धि पुऱ्याउन सकेन भने हाम्रो सम्पर्क कार्यालय होइन, हाम्रो पार्टी कार्यालय नै खुल्छ। हामी स्थानीय चुनावमा हामी आफ्नो तरिकाले जे हार्ला हाम्रो भोटको संरक्षण चाहिँ हामी गर्न लागि स्थानीय तह प्रदेश तह हामी चाहिँ उठेर तयारी गर्न हामी तयारीमा छौँ। हामीहरू
जुन ओरिजिनल नेपाली कङ्ग्रेसको त्यसको विरुद्धमा अर्को कुनै कङ्ग्रेस,
ओरिजिनल होइन, ओरिजिनल काङ्ग्रेस ऊ पनि होइन, हामी पनि होइन। अब ओरिजिनल काङ्ग्रेस के मिलेर होइन, सुन्नु न, त्यो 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 अहिले त्यो सुन्नु न, तपाईँहरू छेत्री होइन, छेत्रीहरूको धेरै सम्पत्ति तपाईँहरूको अहिले पो कति 3-3 वर्षमा कुलको पूजा गर्छ होइन?
त्यो संस्था, त्यो स्थापना मिति, त्यो लेटर प्याड त आज गगन थापासँग छ नि।
त्यो बेला कुल पूजा गर्ने बेलामा देउता धेरै दाजुभाइ धनी भएपछि त्यो घन्टी र चमार लुट्छ नि, देउता खोसेर लान्छ नि, अनि आफ्नो कुल तयारी गर्छ नि। हाम्रो कुल खोसेर लगेर उसले त्यहाँ चमर र घन्टी लगेर त्यहाँ स्थापना गरे हो। त्यो घन्टी र चमर एक दिन सत्यको चाहिँ भगवान् रहेछ नि, हामीसँग आउँछ त्यो घन्टी र चमर हामीसँग। र त्यो पार्टी कार्यालयमा हामीले चाहिँ हाम्रो टिमको मान्छेहरू गएर सभापति सबै पद हामी चलाएर हामी बस्ने। सत्य यो देशमा साँच्ची भगवान् रहेछ, पशुपतिनाथ बुद्ध भगवान् रहेछ भने हामीले सञ्चालन गर्न पाउँछौँ कुनै दिन त्यो पार्टी कार्यालय।
अब यो बारेमा चाहिँ यति भनिदिनुहोस् कि पार्टीको नाम के राख्दै हुनुहुन्छ र नेतृत्व कसले गर्ने? पूर्णबहादुर खड्काले हो कि शेखर कोइरालाले हो कि कान्छाराम तामाङले हो कि?
होइन। अहिले मित्र त अहिले यस्तो छ मित्र, तपाईँले अब एक महिनाभित्रमा तपाईँले म तपाईँको यहाँ नजिक पनि हेर्छ, म तपाईँलाई लगेर त्यहाँ चाहिँ हाम्रो चाहिँ पार्टीको नाममा यो हुन्छ भनेर तपाईँलाई म बोलाउँछु र चिन्हल पनि यो हुन्छ भनेर हामी तपाईँलाई हामी अब एक महिना अहिले मैले एउटा कुरा म त्यहाँको केही पनि होइन, म त्यहाँको त्यो अहिले जुन यो टिममा म एउटा सदस्य हो होइन। एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने यति पार्टी फुट्दाखेरि पनि तपाईँ ढुक्क पर्नुहोस्, अहिले यति पार्टी फुट्यो भने मैले पदहरू नि पाउनु सक्ला, पदाधिकारी पद पाउला, तर म लिन्न, म केन्द्रीय सदस्य पनि लिन्न, म एउटा संरक्षण भएर बस्दिन्छु त्यहाँनिर। खबरदार खबरदार म किनभने त्यहाँ किन खबरदार, अब जब गगनसँग त लडाइँ गरेर चाहिँ हामी यसरी आयो भने तिमीले बदमासी गर्नु पाइँदैन, तिम्रो पार्टी एकत्त यो एक ठाउँ भएर हाम्रो यो अहिले फुटेको टिम एक ठाउँ बस्नुपर्छ भने म चौकीदारको रूपमा बस्छु, कुनै म केन्द्रीय सदस्य हुनेवाला पनि छैन, कुनै पदाधिकारी हुनेवाला पनि छैन, म यो अहिलेको यो टिमलाई संरक्षणलाई खबरदार भनेर म चाहिँ त्यो तरिकाले बस्छु म चाहिँ
तपाईँ त्यो अभियानको साधारण सदस्य भएर बस्न तयार? अब यो पार्टीको, तपाईँहरूको पार्टी राजनीतिको एउटा विषय भयो। जस्तै अब रासोपाले जुन मत सिटसहित संसदमा प्रवेश गर्यो, उसले सरकार बनायो, उसले गरेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? जस्तो योभन्दा अगाडि स्वयं रासोपा प्रतिपक्षमा हुँदै गर्दाखेरि प्रधानमन्त्री संसदमा उपस्थित नहुँदा अनि त्यो कार्यक्रमको बेलामा नहुँदाखेरि प्रश्न उत्तर नगर्दाखेरि स्वयं रासोपा विरोध गर्थ्यो। आज स्वयं रासोपाका प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आउनु भएको छैन, तपाईँहरूको पार्टीले पनि विरोध गरेको छ यसको चाहिँ।
होइन। त्यो यस्तो हो, त्यो कुरामा के हो भने पहिला उहाँहरूले पनि अब विरोध गर्ने भएको थियो। मैले त उहाँहरूको लागि साँच्चै रासोपाको लागि तपाईँहरूको टेलिभिजन मैले बाहिर आएर उहाँहरूलाई मैले धेरै संरक्षणै भनौँ न, मैले त टेलिभिजनमा पनि अब चाहिँ रविजीको पनि कुरा बोलिदिएको थिएँ होइन, मैले उहाँहरूलाई यसो गर्नुहुन्न, अब जस्तै उपसभामुख इन्द्र राणा मगरलाई हटाउने बेला पनि मैले त भित्र लफडै गरिदिएँ, मैले त सही छाप पनि नगरे। सायद म पहिलो टिम, दोस्रो डाक्टर शेखर कोइराला, हामी दुइटाले कम्मर कसिदिएको भए त्यो उपसभामुख इन्द्र राणा मगरलाई महाभियोग लगाएर हटाउन लागेको थियो। मैले कहाँबाट थाहा पाउँछु, मैले नै त्यो भित्र लडाइँ गऱ्यो, त्यसमा मलाई साथ शेखर कोइरालाले दियो, एउटा जनजातिको छोरी ल हटाएन, आज आएर यत्रो सिट ल्याएर जितेर जानुभएको छ। अब उहाँहरूले गरेको काम अहिलेसम्म जहाँसम्म लाग्छ, अब एक दुईवटा काम अब जानेर कोही बेला जानेर नै गल्ती हुन्छ। मैले पनि अस्ति अब यति निलम्बन गर्छ भने त्यो कुरो बोल्दैन थियो होला, फेरि त्यो बोलेको कुरो त्यहाँ पुऱ्याउँछ भन्ने कुरो पनि मलाई थाहा थिएन होला होइन। अब अस्ति सामान्य प्रधानमन्त्रीज्यूले जुन नीति तथा कार्यक्रम पेस गरिदिनु कुनै कुराहरू अलिकति कमजोरी भयो भन्ने कुरामा
राष्ट्रपतिले प्रस्तुत गर्दा गर्दै उहाँ आफै निस्कनु भयो बिचमा।
निस्किनु भयो भन्ने होला। सुन्नु न, उहाँले अब कोही बेला मान्छेलाई के हुन्छ, कोही बेला केही परेर पनि जानु सक्छ होला, तर उहाँले आएर हाउसमा आएर मेरो यो कारणले गर्दाखेरि म मान्य सदस्यहरू म यो कारणले चाहिँ जानु परेको हुनाले भनेर गएर गऱ्यो भने सबभन्दा राम्रो हुन्छ। उहाँहरूले गरेको काम अहिले राम्रो छ नि, जस्तै अब त्यो प्रधान न्यायाधीश राम्रो बनाउनु भयो होइन, अब तिनजना चाहिँ तिनजनालाई हटाएर उहाँहरूले बनाउनु भयो, त्यो बनाउँदाखेरि उहाँको काम राम्रै हो जस्तो लागेको छ, किन तिनजनाको त समय त छोटो छोटो रहेछ होइन। त्यो तिनजनाले राष्ट्रलाई त यो देशमा सबभन्दा के हो भने राष्ट्रलाई फाइदा हुने के छ चिज, त्यो चिज गर्नुपर्छ। तपाईँहरूले नि तपाईँहरू व्यक्तिगतले मात्रै फाइदा भएर हेर्नु भए त्यो काम गर्नुहुन्न होला, तपाईँहरूले प्रचार गर्न लागि राष्ट्रकै लागि तपाईँले चाहिँ यत्रो चाहिँ यो चाहिँ तपाईँले चाहिँ काम गरेर हिँड्नु भएको छ। त्यो विषय अहिलेको उहाँहरूले गरेको काम जस्तै यो चाहिँ प्रधान न्यायाधीश सम्मान्य प्रधान न्यायाधीश बनाएको कुराहरू, अहिले बाहिर गरेको कामहरू, अब उहाँहरूको कति हुन्छ भन्ने कुरा अब आज 10 कि त 5 दिनमा त बजेट भाषण पनि आउँछ। त्यो बजेट भाषण पनि अब म अर्थमन्त्रीहरू मैले अस्ति गएर भेट भएको छ, राम्रो गर्नुहोस् है, कतै नगरिकन दायाँ बायाँ बजेट राम्रो सबैले मिलाउनुहोस् भन्ने कुरो उहाँले गर्नु सके उहाँहरू पनि राम्रो हुनुहुन्छ। अब चलाउनु छैन भने जानुहुन्छ उहाँहरू पनि। अब चाहिँ 64मा ल्याएको होइन त, माओवादीले पनि 100 झन् झन् दुई तिहाई बहुमत लगायो होइन त, उहाँहरू 1-2 वर्षमा खुस्किँदै जानुभयो।
जसरी माओवादी
त्यसैले
त्यस पछाडि फेरि नेकपाको पनि त्यस्तै भएको थियो।
त्यस्तै भएको थियो। अब जस्तै मलाई 74मा चाहिँ म 74मा चुनाव हारेँ, अब 74मा चुनाव हार्दाखेरि चाहिँ माओवादी र नेकपा एमाले गठबन्धन भएको थियो, त्यो तपाईँको चाहिँ फेरि छिटै नै चाहिँ उहाँहरू भत्कियो।
भत्किहाल्यो।
त्यो हिसाबले यो देशलाई यो गठबन्धन मैले बारम्बार भन्दैछ, यो देशलाई सफल पार्न लागि पशुपतिनाथले सहयोग गरेका छैन।
फेरि 69मा त्यस्तै खालको गठबन्धन यहाँ जुन मतान्तरले विजय हुनुभयो।
म एउटा धार्मिक मान्छे, पशुपतिनाथले जुन दिन पशुपतिनाथभित्र जुन बाहिर जुन अहिले छ नि मान्छेहरू पोल्छन् नि, दसकार गर्छ नि मान्छेहरूको, त्यो जुन दिनसम्म पशुपतिबाट नहटाउनेसम्म यो देशमा शान्ति कहिले नै हुँदैन। जस उनीहरूकै भोलि भन्नुहोस् न, ल अहिले नै उनीहरू काचाकुचो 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 भइरहेको जस्तो सुन्छु बाहिरतिर। अब त्यहाँ मान्नेहरूले पनि रासाको मान्नेहरूले विरोधहरू कुराहरू भइरहेछ। अब हाम्रो एउटा कुरो मान्नेहरू कुरा गर्दै, जस्तै हामी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीहरू हामीहरू के थियो भने 77 जिल्लामा चाहिँ हाम्रो पार्टी खोलेको थियो, माओवादीको 77 जिल्लामा खोलेको थियो, एमालेको 77 जिल्लामा खोलेको थियो र नेपाली काङ्ग्रेसको झन्डा चिनिएको थियो र चाहिँ हामीहरू महाधिवेशनहरू गरिरहेको थियो। सारा चिज भेला भएर अब चाहिँ दुःख सुख बेला फलाना मऱ्यो रे भन्दाखेरि पनि ए फलाना बाबु मलाई यसरी नेताको भन्थ्यो। अब तपाईँको चाहिँ फलाना त्यहाँ चाहिँ माओवादी कुटे एमाले चाहिँ काङ्ग्रेस कुटेछ अरे भन्दाखेरि काङ्ग्रेस ऊ फलाना कुटेछ भन्नुहुन्थ्यो। अब माओवादीले चाहिँ काङ्ग्रेस कुट्दाखेरि अथवा काङ्ग्रेस एउटा अलिकति त्यो लङ टाइम हुन्थ्यो। तर अहिले उहाँहरूको चाहिँ के छ भन्नुहुन्छ भने लङ उहाँहरूको त्यस्तो छैन। जस्तै 4 वर्षमा पार्टी खोलेर उहाँहरू अहिले 182 सिट आउनुभयो। उहाँहरूको पार्टीभित्र मान्नेहरूले मिलाउनलाई ठुलो समस्या उहाँहरूको एक समस्या हुन्छ जो देखेको छ, सबै 50 मुनिकै जस्तो देख्छ सबैजना हेर्दाखेरि होइन। अब एक दुईजना मात्र 60 माथिको त कोही पनि छैन होला जस्तो लाग्छ त्यहाँनिर। त्यसैले कोही युवा युवा हुँदाखेरि पनि उहाँहरूको पार्टीभित्र पनि त्यस्तो नहोस् होइन। तर जुन यो उहाँहरूले मिलाउनु, मैले त सामान्य प्रधानमन्त्रीले अस्ति टेलिभिजनमा पनि मैले भनिदिइसकेको छु, हिमालयन टेलिभिजनमा पनि, यो पशुपतिमा पशुपति सफा राखौँ, पशुपतिलाई पुरा चाहिँ कोही केही बाँदर साँदर पर्यावरण नजाने गरेर संरक्षण गरौँ। यो पशुपतिको चाहिँ यहाँ चाहिँ जम्मा 1 अरब पैसा भयो भने ठ्याक्कै तल तपाईँको त्यो तल सुन्दरी घाटमा बनाएर ठ्याक्क चाहिँ तपाईँको चाहिँ त्यहाँ बनाएर पशुपतिनाथलाई सफा गर्नु सक्यो भने त्यो भित्र घुस पेट केही हुँदैन। त्यो भित्र चाहिँ यो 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 सरकार, बालेन सरकार सफल हुन्छ। होइन भने यो सरकार पनि म्याक्सिमम् 2 वर्ष, 2 वर्षभित्र उनीहरूको कटक पटक भित्र ल संरक्षण गर्नु पर्यो, सफा गर्नु पऱ्यो।
भनेको पशुपतिनाथलाई चाहिँ संरक्षण गर्नै पर्यो, त्यो सफा गर्नु पर्यो।
त्यहाँ मान्छे पोल्नु दिनु भएन। तपाईँको बेलुका हेर्नु, तपाईँ जानुहोस्, आज जाने बेलुका, ल म पनि आउँछु। बेलुका हेर्नुहोस्, त्यहाँ बेलुका 7 7:30 बजे पारिपट्टि आरती गरेर मान्छे नाचेर बसिरहेको छ, वारिपट्टि मान्छे रुएर बसिरहेको छ। अनि पशुपतिनाथले कति हेर्ने त, रुएको हेर्ने कि आरती गरेर हेर्ने?
हाँसेको हेर्ने कि रुएको हेर्ने?
रुएको हेर्ने। त्यो भएपछि त्योभित्र यसलाई गर्नु सके यही सरकारले गर्नु सक्छ, अरू सरकारले सक्दैन। नभए अब यो देशलाई कहिले पनि राम्रो हुँदैन।
भनेको अहिलेसम्म चाहिँ सरकारले जे गरिरहेको छ, बालेन शाह नेतृत्वको सरकारले ठिक छ, अहिलेसम्म ठिक छ।
होइन, अहिलेसम्मको ठिक छ, अहिलेसम्म गरेर ठिक छ।
विपक्षीहरू चाहिँ विरोध गरिरहेको छन्, हर्क साम्पाङ त्यसै गरी विरोध गरिरहनु भएको छ।
होइन सुन्नु न, ए विरोध सुन्नु न, विरोध गर्ने त
संसदमा प्रधानमन्त्रीले उत्तर दिनुपर्छ, बिहे चाहिँ एउटाको बेहुलो अर्को पठाउने त्यस्तो नि हुन्छ भनेर उहाँले भन्नुभएको छ।
त्यो दिनुपर्छ। होइन यस्तो छ, अब त्यो यस्तो छ, संविधानभित्र बसेर काम गर्ने हो भने उहाँले गरेर दिनुपर्छ। संविधानले बोलेको कुरा हो, लेखेको कुरा हो त्यो होइन। संविधान मान्ने र गर्ने हो भने त, संविधान नमान्ने हो भने त म त्यही संविधानकै चिन्हबाट चाहिँ संविधान मानेर चुनाव उठाएर दुई तिहाई बहुमत ल्याएको छ। यो संविधान उहाँले के यो संविधान छिटो चेन्ज गर्नु पर्यो, दुई तिहाईले छिटो चेन्ज गर्नु पर्यो होइन। कुरा त ठिकै हो। कहाँबाट गएर चाहिँ बोल प्रधानमन्त्रीले देश बनाउनु पऱ्यो, त्यहाँ गएर सांसदसँग चाहिँ त्यो चाहिँ जवाब दिने पनि होइन, तर संविधानमा त छ त दिनुपर्ने। त्यो हिसाबले सुन्नु, प्रतिपक्ष भनेको त विरोध समय नै, त्यो समय नै विरोध गर्ने हो। तपाईँको टेलिभिजनमा आएपछि म कराउनु परेन भने मलाई चुप लागेर बस्ने, तपाईँको चाहिँ यो तपाईँले मलाई यहाँ बोलाएको कारण के प्रतिनिधि सभा त्यो भित्र कराउनै पर्ने उनीहरूको त्यो त्यो सिस्टमै हो त्यो के।
त्यो बाध्यता नै हो।
त्यो सिस्टमै हो। त्यही भएर प्रतिपक्ष राखेको, विपक्ष प्रतिपक्ष राखेको चाहिँ त्यो कारण हो। त्यो हिसाबले उहाँहरूले कराउनलाई, विरोध गर्नलाई उहाँहरूको अरू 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 काम के गर्ने अब त्यहाँनिर? अरू त ठाउँै छैन, न पार्टीको मन्त्री छ न पार्टीको चाहिँ तपाईँको चाहिँ के थियो अब सचेतन त आफ्नो पार्टी भइगयो। अब त्यो एउटा संविधानले मानेर त लेखा समिति चाहिँ नेपाली काङ्ग्रेसले दिनुभयो त, नभए त्यो पनि किन दिने, त्यो
नभए त त्यो पनि अघिल्लो पटक त दिनुभएको थिएन, एमाले कङ्ग्रेसको सरकारले त प्रतिपक्षले दिएको थिएन फेरि लेखा समितिको सभापति, धन्न त्यति भयो भने दिएर उदारता त देखाउनु भयो उहाँ।
थिएन। त्यो नदिए भए पनि हुन्थ्यो, उधार त देखाएको छ। त्यो हिसाबले यो रासपाको मान्ने साथीहरूलाई, मान्यज्यूहरूलाई, मान्य सदस्यहरूलाई नि राम्रोसँग मिलेर पार्टीभित्र बसोस् भन्ने म उहाँहरूलाई मैले प्रत्येक टेलिभिजनतिर शुभकामना दिन्छु उहाँहरूलाई मैले।
बालेनलाई चाहिँ सुझाव के छ पर्सनल्ली?
होइन, यस्तो छ, मेरो सामान्य प्रधानमन्त्रीको सुझाव के छ भने मैले अस्ति पनि भने, आज पनि भन्छु, महानगरपालिकामा उहाँ एकैचोटि राजनीतिमा आउनुभयो, स्वतन्त्र लट्ठी चिन्ह ल्याएर उहाँले जित्नुभयो, लौरो चिन्ह ल्याएर जित्नुभयो।
बालेन शाहलाई, प्रधानमन्त्री बालेन्द्र शाहलाई यहाँको सुझाव चाहिँ? लौरो।
त्यो महानगरपालिका चलाउने काम र जुन अहिले प्रधानमन्त्री चलाउने काम फरक छ। यो महानगरपालिकालाई सबै ठाउँबाट सहयोग आउने, सबै ठाउँबाट पुग्ने, बजेट माग्नै पर्दैन, टन्नै बजेट आफ्नै हुने, त्यो हिसाबले जदा आफ्नै तरिकाले चलाउनु भयो। जस्तै न्यु रोडमा राम्रै बनाए जस्तो लाग्यो, अस्ति पनि न्यु रोड घुमाएको थिएँ म। जस्तै दरबारमार्गमा अझ त्यो मारल नहालेर अर्कै खालको हालिदिए भएदेखि झन् राम्रो हुन्थ्यो, मारलमा चिप्लिन्छ जस्तो लाग्थ्यो। तर महानगरपालिका चलाउनु र राष्ट्र यत्रो जो देशको प्रधानमन्त्री चलाउनलाई फरक हुन्छ। त्यो फरक हुन लागि उहाँले त्यहीँको तरिकाले जस्तो महानगरपालिका चाहिँ चल्छ चलाउँछु भन्यो भने चाहिँ उहाँ सफल हुनुहुन्न होइन। बाहिरको साथीहरूको नि सुझाव लिनु पर्यो होइन। अब धेरै बोलेर हुनुहुन्छ, बोल्नुपर्छ। त्यहाँ नबोल्दाखेरि पनि अब नबोल्दाखेरि कसले उहाँ कुरो नबोल्दाखेरि कसले थाहा पाउने होइन, बोल्नु पर्यो होइन कि होइन।
के गर्न लागेको हो कि होइन कि भन्ने थाहा त पाउनु पर्यो नि।
त्यो हिसाबले यो देशलाई, देशको राष्ट्र चलाउन लागि अब उहाँले अब विदेश अब अहिलेसम्म भन्नुहुन्छ नि, एउटा काम चाहिँ के गरिरहेको छ नि, हामी यतिखेर अब पार्टीको भइदियो भए, एमाले माओवादी काङ्ग्रेस भए उता पुल उद्घाटन गर्नु जाने हो कि उता भवन उद्घाटन जाने हो कि उता रोड उद्घाटन, यो चाहिँ काम केही गरेन छैन है। त्यो पनि देशको लागि राष्ट्रको लागि ठुलो खर्च हो है। जहाँसम्म लाग्छ सामान्य प्रधानमन्त्री बालेन यो प्रधानमन्त्रीले हेलिकप्टर पनि चढाएको छैन जस्तो लाग्छ, कहीँ बाहिर गएको छैन जस्तो लाग्छ
अहिले त उहाँको त बालुवाटार र प्रधानमन्त्री कार्यालय सिंहदरबार अफिस टाइम।
होइन। अफिस टाइम अब त्यो एकदमै ठिक हो, तर त्यसले त्यो सौदो उहाँले जस्तै छिमेकी देशहरूमा गरे होला, सम्पर्क गरे होला, हामीलाई थाहा छैन, तर सम्पर्क गर्नुपर्छ, जानुपर्छ, नबोलाए पनि ल हामी आउँछु भनेर चाहिँ त्यहाँ यसरी जाँदै गऱ्यो भने अनि सबै लाग्यो भने सफल हुन्छ होइन। मलाई अब चाहिँ छिमेकीबाट इन्डियाबाट केही म वास्ता गर्दिनँ, म चाइनाबाट वास्ता गर्दिनँ, म चाहिँ कतैबाट वास्ता गर्दैन भन्यो भने भोलि त्यही उहाँरै हो फुटाउने, उहाँरै हो जुटाउने, उहाँहरूले फुटाउने जुटाउने गऱ्यो भने बालेन सरकार 2 वर्षभित्रमा फेरि कमजोरी बनाउँदै जान्छ। अब जस्तै अहिले एउटा कुरा गरौँ न, अब नाकाबन्दी त नाका अब इन्डियाले नाका लगाएको त छैन, इन्डियामा बल्ल हिजोबाट तेलको भाउ बढ्यो रे, अहिले नेपालको भाउ त अब 227 रुपियाँ त डिजेलको भाउ छ अहिले भने तपाईँको दिनमा अहिले अब इन्डियामा त बढाएर भर्खर बढ्यो भन्यो, अब अहिले 1.5-2 महिना त भइसक्यो त्यो तेलको भाउ बढ्यो भएन, करिब दिनमा 16 करोड रुपियाँ पेट्रोल, डिजेल, ग्यास, प्लेनको इन्धन गरेर करिब करिब 16 करोड रुपियाँ अहिले दिनमा इन्डियामा गइराखेको छ होइन। इन्डियाले कि इन्डियामै बढाएको भएदेखि चाहिँ नेपालमा पनि बढाएको भन्नु हुनु पर्थ्यो होइन भने यसरी अब जस्तै 12 विषयको चाहिँ तातोपानी नाका पनि चाहिँ भन्सार बन्द गऱ्यो भन्थ्यो, सबभन्दा चाइनाको नजिक भनेकै तातोपानी भन्सार हो होइन। अब नजिकको अब भोलि त्यही तातोपानीकै अहिले त्यो यही त्यो चाहिँ तातोपानीको स्याउ ल्याउनु र उहाँ गएर त्यो जुम्लाको होइन उसको स्याउ माथि भनौँ न रसुवाबाट भन्सार छोटेर ल्याउनु त लङ धेरै गाडीको भाडा धेरै महँगो पर्छ।
जुम्लामा स्याउ ल्याउनु।
त्यो हिसाबले त्यो तातोपानीको चाहिँ भन्सार पनि त्यसरी छिटो खुलाउनको लागि यो सरकार लाग्नु पर्थ्यो। लाग्न लागेको होला, लाग्यो भए त खोल्थ्यो होला, तर अहिले 2 महिना 1.5 महिना जति त भयो होला बन्द हुन लागेको। त्यो हिसाबले यो यस्तो चिजहरूलाई सबैको सल्लाह सुझाव भयो भने यो सरकार सफल हुन्छ जस्तो मलाई लाग्छ।
अब जस्तो नि अहिले सरकारले जस्तो सहकारी पीडितहरू जो सहकारीको विषयमा रवि लामिछानेको जसरी नाम आएको थियो, जीबी राई लगायतको अन्य व्यक्ति, छविलाल जोशी लगायतको अन्य व्यक्ति नाम आएको थियो, पोखराको कास्की अदालतले, उच्च अदालतले कि उनीहरूको त्यो सबै मुद्दा फिर्ता जो लियो त्यो लिनुभन्दा केही समय अगाडि मात्रै सहकारी पीडितहरूलाई चाहिँ राज्यको तर्फबाट सहकारी पीडितको केही रकम पैसा फिर्ता दिँदैछ, दिइरहेछ भनेर भन्ने समाचारहरू बाहिरिरहेछन्।
छवि जोशी पैसाहरू दिँदैछ अरे भन्ने दिइरहेको छ भने हामीले सुनेको कुरा हो, बाहिर राखेको छ।
यो बारे चाहिँ के हो यहाँको बुझाइ? जस्तो सरकारले सहकारी पीडितहरूलाई केही रकम फिर्ता दिनु, जस्तो योभन्दा अगाडि सबै अदालतले डामेका रवि लामिछाने अहिले शक्तिशाली सरकार बनिसके पछाडि मुद्दा नै फिर्ता हुनु, यसले चाहिँ सत्ता र शक्तिमा भएपछि चाहिँ शक्तिको सत्तामा भइसके पछाडि चाहिँ शक्तिको दुरुपयोग हुन्छ भनेर भन्ने उदाहरण हुन सक्छ।
त्यसमा चाहिँ यस्तो छ, यस्तो हो भाइ, नेपालको कानुन के दैवले जानुन् भन्छ नि, यो अहिले त्यो कानुन चाहिँ अब यही सरकारले जान्छ, हामीले जान्दैन यो कुरा। कसरी दियो, कसरी चाहिँ सहकारीहरूलाई पैसा दिँदैछ, कसरी यो मुद्दाहरू चाहिँ अब चाहिँ फिर्ता भयो, अब त्यो चाहिँ उहाँहरूले जान्नु होला। हामीले यो कुरामा हामीले अब आएर यहाँ चाहिँ हामीले एउटा कुरा गर्ला, भोलि सरकारले एउटा कुरा गर्ला, यो कुरा चाहिँ के अरे त्यही उहाँहरूले जान्नु होला। हामी यसमा चाहिँ खासै त्यस्तो छैन।
उनीहरूको कुरा आफैले जानुन्, नेपालको कानुन दैवले जानुन्।
उनीहरू कुरा आफैले कसरी अब कानुनमा कसरी फिर्ता लियो, अब चाहिँ अब कसरी सहकारी पैसा कहाँबाट ल्याएर बाँड्यो, त्यो कुरा चाहिँ उहाँहरूले जान्ने, त्यो दिने अब लिन विचार पीडितहरूले लिनु परिगयो, दिने मान्छेहरू जान्ला अब त्यसमा चाहिँ।
हुन्छ, विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल तपाईँलाई धन्यवाद, नमस्कार, जय नेपाल।